दूरदराजसम्ममा प्रहरीको नजर, नागरिककै सुरक्षामा खटिन्छ हर प्रहर। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा जहाँ हामी प्रहरी गतिविधि, अपराध समाचार र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। नेपाल प्रहरी श्रीमती संघको 41औं वार्षिक उत्सवको अवसरमा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले विभिन्न कार्यक्रमहरूको आयोजना गरी सम्पन्न गरेको छ। जस अन्तर्गत साउन 16 गते निमित्त कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीको प्रमुख आतिथ्यतामा श्रीमती संघका पदाधिकारीहरू तथा प्रहरी कर्मचारीहरूद्वारा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर परिसरमा वृक्षारोपण गरिएको छ। त्यसैगरी साउन 18 गते मोरङको विराटनगर महानगरपालिका 16 स्थितमा रहेको श्री शिवालय हनुमान मन्दिरको परिसरमा सरसफाई कार्यक्रम गरेको छ भने साउन 20 गते मोरङको बुढीगङ्गा गाउँपालिका 1 स्थितमा रहेको महिला जागृति वृद्धाश्रममा आश्रित परिवारहरूलाई दिवा भोजन उपलब्ध गराएको छ। यसका साथै 41औं वार्षिक उत्सवकै अवसरमा साउन 21 गते नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले कोशी प्रदेश प्रहरी अस्पताल इनरुवा सुनसरी र नेपाल रेडक्रस सोसाइटी विराटनगरको सहकार्यमा कोशी प्रदेश प्रहरी अस्पताल परिसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। सेवा नै धर्म हो भन्ने भावनाले अभिप्रेरित नेपाल प्रहरी श्रीमती संघले मानवीय सेवाका निम्ति विभिन्न कल्याणकारी कार्यक्रमहरू तथा क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीले साउन 20 गते कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको भौतिक तथा प्रशिक्षण पूर्वाधारहरू र कार्यालयका विभिन्न शाखाहरूको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले प्रहरीले नागरिकहरूलाई प्रदान गर्ने सेवा सरल र सहज रूपमा प्रदान गर्ने भावनाको विकास तालिम केन्द्रबाट नै तालिमको दौरानमा प्रहरी कर्मचारीहरूको मन मस्तिष्कमा गढाउने गरी प्रशिक्षण प्रदान गर्न तालिम केन्द्रमा कार्यरत सम्पूर्ण प्रशिक्षक प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। अनुशासन प्रहरी संगठनको गहना भएको बताउँदै तालिम केन्द्रमा प्रशिक्षकको अनुशासन र लगावको प्रत्यक्ष प्रभाव एवं तालिमको स्तरले नै कार्यक्षेत्रमा खटिने प्रहरीको कार्य सम्पादन स्तर निर्धारण हुने हुँदा सोही अनुसारको प्रशिक्षण दिन समेत निर्देशन दिनुभयो। निरीक्षण पश्चात तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीले तालिम केन्द्रको गतिविधि सम्बन्धी संक्षिप्त प्रस्तुतिकरण गर्नुका साथै प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी लगायत कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीप्रति धन्यवाद ज्ञापन गर्दै प्राप्त निर्देशनको अक्षरश कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। डिजिटल माध्यम मार्फत प्रहरी सेवाको पहुँच सहज रूपमा आम नागरिक समक्ष पुर्याउन नेपाल प्रहरीको अनलाइन सेवा निशुल्क भए सम्बन्धी आम नागरिकहरूमा सुसूचित गराइन्छ। अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न नेपाल प्रहरी अहोरात्र परिचालित छ। नेपाल प्रहरीले आम नागरिकहरूमा जनचेतनाको कमीबाट हुने घटना, दुर्घटना तथा अपराधलाई नियन्त्रण गर्न विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसका साथै अनलाइन सेवा प्रयोगकर्ताहरूका लागि नेपाल प्रहरीको आधिकारिक वेबसाइट तथा मोबाइल एपबाट समेत विभिन्न सूचना, जानकारी तथा सेवाहरू समेत उपलब्ध गराउँदै आइरहेकोमा अबदेखि आफ्ना अनलाइन सेवा प्रयोगकर्ताहरूका लागि नेपाल टेलिकम र एनसेल नेटवर्क मार्फत निशुल्क रूपमा शून्य ब्यालेन्स भएको अवस्थामा पनि प्रहरीका डिजिटल सेवा सहज रूपमा उपभोग गर्न पाउने व्यवस्था मिलाएको छ। प्रहरी सेवाको पहुँच र प्रभावकारिता बढाउन तथा नागरिक मैत्री डिजिटल प्रहरी सेवा सुविधा उपलब्ध गराउन शून्य ब्यालेन्समै अनलाइन सेवा उपलब्ध गराइएको हो। नेपाल प्रहरीले यो सुविधाको सुरुवात गरेसँगै आम नागरिकमा डिजिटल माध्यम मार्फत प्रहरी सेवाको पहुँच सहज रूपमा पुग्ने विश्वास लिएको छ। निशुल्क तथा शून्य ब्यालेन्समा निम्न अनुसारको सेवा प्रयोग गर्न सकिनेछ। नेपाल प्रहरीको आधिकारिक वेबसाइट, अनलाइन प्रहरी चारित्रिक प्रमाणपत्र प्रणाली, नेपाल प्रहरीको मोबाइल एप, हराएका कागजात सम्बन्धी आवेदन, हराएका सवारी साधन सम्बन्धी आवेदन, अनलाइन भर्ना छनौट प्रणाली।
अपराध समाचार। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले विद्युत ट्रान्सफर्मर चोरीका घटनामा संलग्न 7 जना र चोरीको सामान खरिद गर्ने 5 जनालाई पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। साउन 20 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा आयोजित कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले विभिन्न मिति र समयमा मोरङ, सुनसरी र झापा जिल्लाका विभिन्न स्थानहरूबाट विद्युतीय ट्रान्सफर्मर चोरी भएको घटना तथा चोरीमा संलग्न व्यक्तिहरू, चोरीका सामान खरिद गर्ने व्यक्तिहरू र चोरी गर्न प्रयोग भएका औजारहरू सहितको घटना विवरण सार्वजनिकीकरण गर्नुभएको हो।
दुईवटा मोटरसाइकलमा 3 जना व्यक्तिहरू ट्रान्सफर्मरको छेउमा उभिएको अवस्थामा पक्राउ गर्यो। सोही दिनमा चाहिँ अर्को टोलीले ट्रान्सफर्मरमा चढ्दै गरेको अवस्थामा विभिन्न सरसामानसहित नियन्त्रण लिन सफल भयो। हामीले त्यो 9 गतेदेखि हामीले यसलाई बाहिर नल्याइकन, यहाँहरूलाई जानकारी नदिकन यसको सम्पूर्ण नेटवर्कलाई हामीले चाहिँ ल्याउने सन्दर्भमा हामीले आफ्नो अपरेसनहरू कन्टिन्यू चलाइरह्यौँ। र यो चाहिँ बढी सेन्सिटिभ पनि थियो, किनभने यो वर्षाको समय थियो, रोपाइँको सिजन थियो र कृषकहरू चाहिँ लाई रोपाइँ गर्न सक्ने अवस्था यो ट्रान्सफर्मर चोरीले गर्दाखेरि हुन दिएको थिएन। किनभने कृषकहरूको खेतीमा यो बोरिङहरू यो चलाउने पानीको लागि जुन चाहिँ ट्रान्सफर्मरहरू लगाइएको थियो, त्यही नै चोरी भइसके पछाडि कृषकहरू ठुलो मारमा पर्नुभएको थियो र 22वटा ठाउँमा चाहिँ यस्ता घटनाहरू घटिसकेको अवस्था। त्यसमा हामी कोशी प्रदेश प्रहरी यसमा गम्भीर रूपमा हामीले चाहिँ अनुसन्धान गरिरह्यौँ। हामीले 7 जना यो चोरीमा संलग्न 7 जनालाई हामीले नियन्त्रण विभिन्न ठाउँहरूबाट लिएका छौँ। सुनसरीबाट, मोरङबाट 7 जनालाई हामीले विभिन्न ठाउँहरूबाट विभिन्न मितिमा पक्राउ गर्न सफल भएका छौँ। मैले यहाँ डिस्प्लेमा देखाइरहेको छु। त्यस्तै चोरीको सामान किन्नेहरू पनि थाहा पाई थाहा पाई त्यो तारहरू किन्नेहरूको नेटवर्कलाई पनि हामीले 5वटा जहाँ जहाँ उनीहरूले चोरी गरेर बिक्री गर्थे त्यो बिक्री गर्ने पोइन्टको 5 जनालाई पनि हामीले नियन्त्रणमा लिएका छौँ।
जिल्लाका विभिन्न स्थानहरूमा जडान गरिएको विद्युतीय ट्रान्सफर्मरहरू विभिन्न मितिमा चोरी भएको भन्ने सूचना प्राप्त हुनसाथ प्रादेशिक अपराध अनुसन्धान समूह विराटनगर कोशी प्रदेशको नेतृत्वमा सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूबाट समेत प्रहरी टोली परिचालन गरी ट्रान्सफर्मर भएको एरिया इलाकाहरूमा विशेष निगरानी बढाई शङ्कास्पद स्थानहरूमा sting operation, technical analysis, CCTV निगरानी तथा चोरी भएका ट्रान्सफर्मरहरूका सामग्रीहरू बिक्री तथा खरिद गर्न सक्ने सम्भावित कबाडी पसल, भाडा पसल, तामा फ्याक्ट्रीहरूमा निगरानी तथा खानतलासी गर्दा चोरीमा संलग्न 7 जना व्यक्तिहरू र उक्त चोरीका सामग्री खरिद गर्ने 5 जनालाई ट्रान्सफर्मर चोरीमा प्रयोग भएका औजार, सवारी साधनहरू तथा ट्रान्सफर्मरमा प्रयोग भएका तामाको तारहरूसहित नियन्त्रणमा लिएको छ। विभिन्न समूहहरू बनाई ट्रान्सफर्मर चोरीमा संलग्न व्यक्तिहरूको खोज तलास तथा अनुसन्धानको क्रममा मोरङ ग्रामथान 4 का 42 वर्षीय अर्जुन कुमार माझी, ग्रामथान 5 का 31 वर्षीय इरज धामी, बेलबारी 3 का 27 वर्षीय रञ्जित तामाङ, बेलबारी 4 का 26 वर्षीय अर्जुन चौधरी, सुनसरी दोहबी 3 का 35 वर्षीय अनुज विश्वास, दोहबी 2 का 39 वर्षीय प्रयाग कुमार खा चौधरी र भारत घर भई हाल दोहबी 4 स्थित ससुराली घरमा बस्दै आएका 34 वर्षीय आलम मियालाई पक्राउ गरेको हो। प्रहरीले चोरीको सामान खरिद गर्ने विराटनगर 3 का 53 वर्षीय लक्ष्य प्रधान, विराटनगर 6 का 62 वर्षीय कृष्ण गोपाल ताम्राकर, सुनसरी दोहबी 3 का 32 वर्षीय योगेश अग्रवाल, दोहबी 2 का 31 वर्षीय कपिल भट्ट र इटहरी 4 का 39 वर्षीय सीताराम राईलाई उनीहरूले खरिद गरेको 368 किलो 500 ग्राम तामाको तारसहित नियन्त्रणमा लिएको थियो। चोरीमा संलग्न व्यक्तिहरूबाट ट्रान्सफर्मर चोरी गर्न प्रयोग गरिएका विभिन्न प्रकारका औजारहरू र उनीहरूले प्रयोग गरेको को 1 च 7729 नम्बरको पिकअप गाडीसहित विभिन्न कम्पनीको 5 थान मोटरसाइकल र 12 थान मोबाइल समेत बरामद गरेको थियो। उक्त समूहले मोरङको विभिन्न स्थानबाट 8 थान, सुनसरीबाट 12 थान र झापाबाट 2 थान गरी 22 थान ट्रान्सफर्मर चोरी गरेका थिए।
उक्त कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख कार्कीले कोशी प्रदेश प्रहरी कार्यालयले एक वर्षको अवधिमा गरेका सफल अनुसन्धान, अपराध नियन्त्रण तथा अनुसन्धान, विपद व्यवस्थापन, ट्राफिक व्यवस्थापन, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत भएका गतिविधि लगायत प्रहरीले गरेका नवीनतम कार्यहरूको वार्षिक कार्य प्रगति विवरण समेतको सार्वजनिकीकरण गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग मुद्दामा 20 वर्ष कैद भएका कसुरदारलाई घटनाको 13 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा मेरिङदेन गाउँपालिका 2 का 28 वर्षीय सुभाष लिम्बू रहेका छन्। मिति 2069 साल असोज 10 गते ताप्लेजुङको इलाका प्रहरी कार्यालय दोभानबाट गस्तीमा खटिएको प्रहरी टोलीले साबिक खामलुङ गाविस 1 हाल मेरिङदेन गाउँपालिका 3 दोभान बजार एरियामा मादक पदार्थ सेवन गरी अनावश्यक होहल्ला गर्ने सुभाष लिम्बू लगायतका व्यक्तिहरूलाई सम्झाइ बुझाइ गर्ने क्रममा सुभाष लिम्बू समेत अन्य व्यक्तिहरूले प्रहरी टोलीमाथि नै धारिलो हतियार, खुकुरी, चुप्पी, तलवार र भाला समेतका हतियारले साङ्घातिक आक्रमण गरी प्रहरी जवान भूपाल आचार्यको हत्या गर्नुको साथै प्रहरी जवान चन्द्र देवानलाई गम्भीर घाइते बनाई प्रहरीको 303 राइफल समेत लुटेर घटनास्थलबाट फरार भएका थिए।
इलाका प्रहरी कार्यालय दोभान ताप्लेजुङबाट खटिएको प्रहरी गस्ती टोलीले बजार एरियामा मादक पदार्थ सेवन गरेर बसेका 10-12 जना यो सुभाष लिम्बू समेतका व्यक्तिहरूलाई सम्झाइ बुझाइ गरी आफ्नो गन्तव्यतर्फ जान अनुरोध गर्दा प्रतिवादीहरू सुभाष लिम्बू समेतका व्यक्तिहरूले गस्तीमा खटिएका टोलीमाथि धारिलो हतियार, खुकुरी, चुप्पी, तरबार, भाला समेत जोखिमयुक्त हतियारले साङ्घातिक आक्रमण गरी ड्युटीमा खटिएका प्रहरी जवान भूपाल आचार्यलाई हत्या गरेको र अर्का प्रहरी जवान चन्द्र देवानलाई गम्भीर घाइते बनाई प्रहरी टोलीबाट 303 राइफल समेत घटनास्थलबाट लुटी फरार भएकोमा भोलिपल्ट खोज तलासको क्रममा चाहिँ राइफल हामीले तत्काल भोलिपल्ट बरामद गरेका थियौँ। त्यस्तै गरेर प्रतिवादीहरू मध्ये यो कसुरदार सुभाष लिम्बू भारतको बेङ्गलोर, हैदराबाद, चेन्नई जस्ता ठाउँमा विभिन्न ठाउँमा लुकी बसेको भन्ने सूचना प्राप्त भएर यसकाबाट खोज तलास जारी राखिएको थियो। यही क्रममा निज प्रतिवादी 2-4 दिन अगाडि ताप्लेजुङ जिल्लामा आएको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयमा खटिएको टोलीले निजलाई मिति 2022 साल 4 महिना 16 गते फुङलिङ बजारबाट लुकी छिपी बसिरहेको अवस्थामा पक्राउ गरी अदालतको आदेशले निजले चाहिँ 20 वर्ष, निज प्रतिवादी 20 वर्ष कैद सजाय, ज्यान मार्ने कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा 20 वर्ष कैद सजाय भएका व्यक्तिलाई चाहिँ हामीले वारदात पश्चात, वारदात भएको 13 वर्ष पछाडि चाहिँ पक्राउ गरी अहिले निजलाई तोकिएको कसुरको भुक्तानीको लागि कारागार शाखा पठाएका छौँ।
लिम्बूलाई सम्मानित ताप्लेजुङ जिल्ला अदालतको मिति 2071 साल असोज 31 गतेको फैसलाले जन्मकैदको सजाय तोकेको थियो। पाँचथरको फालेलुङ गाउँपालिका 7 आहालेका 27 वर्षीय महेन्द्र तामाङलाई श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। साउन 15 गते राति 10 बजे फिदिम नगरपालिका 1 स्थित ससुराली घर गएका महेन्द्र तामाङले उनकै श्रीमती 22 वर्षीय अनु राईलाई सामान्य वादविवादको क्रममा कोदालोको पासोले टाउकोमा प्रहार गरी घाइते बनाएकोमा अनु राईको उपचारको क्रममा बीएनसी अस्पताल बिर्तामोड झापामा मृत्यु भएको थियो। घटना पश्चात फरार भएका तामाङलाई खोज तलासको क्रममा फिदिम नगरपालिका 6 स्थित आफन्तको घरमा लुकीछिपी बसेको अवस्थामा जिल्ला प्रहरी कार्यालय पाँचथरले पक्राउ गरेको हो। घटनामा संलग्न रहेका तामाङको थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको छ। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका 4 का 22 वर्षीय मनकुमार विकलाई आफ्नै भाइको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। साउन 16 गते साँझ दाजुभाइ बीच सामान्य वादविवाद हुँदा दाजु मनकुमार विकलले आफ्नै 20 वर्षीय भाइ रोशन विकलाई खुकुरी प्रहार गर्दा उनको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुनुसाथ तत्काल इलाका प्रहरी कार्यालय दोभानबाट खटिएको प्रहरी टोलीले मनकुमार विकलाई खुकुरी सहित नियन्त्रणमा लिएको छ। खुकुरी प्रहार गरी भाइको हत्या गर्ने विकको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको छ। सुनसरीको कोशी गाउँपालिका 8 स्थितबाट नेपाली रुपैयाँ 1000 दरको नक्कली नोट 38 थानसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरी हनुमान कंकालिनी गाउँपालिका 1 का 25 वर्षीय राजेश चमार रजक र हनुमान कंकालिनी गाउँपालिका 2 का 25 वर्षीय राजेश कुमार रजक रहेका छन्। साउन 19 गते राति इलाका प्रहरी कार्यालय भान्टाबारीबाट चेकजाँचमा खटिएको प्रहरी टोलीले लु 92 प 2380 नम्बरको मोटरसाइकल पछाडि सवार राजेश चमार रजकको साथबाट नेपाली रुपैयाँ 1000 दरको नक्कली नोट 38 थान बरामद गरेसँगै मोटरसाइकल चालक राजेश कुमार रजक समेतलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको जिल्ला प्रहरी कार्यालय सुनसरीबाट थप अनुसन्धान भइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको लागु औषध दुर्व्यसन विरुद्धको महाअभियान अन्तर्गत लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले यो साता लागु औषधमा संलग्न 39 जनालाई पक्राउ गरेको छ। जस अन्तर्गत झापाको इलाका प्रहरी कार्यालय सुरुङ्गाले चेक जाँचको क्रममा सिन्धुलीको भीमा नगरपालिका 10 का 26 वर्षीय विनोद विक र झापाको झापा गाउँपालिका 3 की 24 वर्षीय प्रेमकला महतोलाई 300 ग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। यसैगरी सुनसरीको इलाका प्रहरी कार्यालय धरानले धरान उपमहानगरपालिका 15 का हेमबहादुर तामाङ र मिलन थापालाई लागुऔषध ट्रामोल 2910 क्याप्सुल र नियन्त्रित औषधि डिकोलिन 2950 ट्याब्लेट सहित पक्राउ गरेको छ। यसैगरी इलाका प्रहरी कार्यालय लौकहीले चेक जाँचको क्रममा 88 ग्राम 33 मिलिग्राम ब्राउन सुगर र 2,56,000 नेपाली रुपैयाँ सहित कोशी गाउँपालिका 4 का 34 वर्षीय मनोज कुमार खत्वे र भारत अररिया बसमतियाका 45 वर्षीय राजकुमार खत्वेलाई नियन्त्रणमा लिएको छ। यसैगरी झापाको कमल गाउँपालिका 6 स्थितबाट प्रतिबन्धित औषधि बेचबिखनमा संलग्न कमल गाउँपालिका 6 का विष्णुप्रसाद बगाले र दमक मेडिकल डिस्ट्रिब्युटरका सञ्चालक 40 वर्षीय गंगाबहादुर खड्कालाई प्रतिबन्धित औषधि ट्रामाडोल 3000 क्याप्सुल, डाइक्लोमाई 2110 ट्याब्लेट र स्पास्पेन 2050 ट्याब्लेट सहित नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्य दृश्य सामग्रीको। नक्कली नोटदेखि सावधान। आज हामी नक्कली नोट र सक्कली नोट कसरी चिन्न सकिन्छ भन्ने बारेमा केही जानकारी गराउँदैछौँ। सामान्यतया नक्कली नोट र सक्कली नोट दुई तरिकाले चिन्न सकिन्छ। पहिलो तरिका हो नोटलाई हेरेर। नोटलाई हेरेर कसरी थाहा पाइन्छ त? पानी छाप। पानी छापको माध्यमबाट नक्कली नोटलाई चिन्नको लागि नोटमा प्रकाश पारेर वा उज्यालोतर्फ फर्काएर हेर्दा नोटको दायाँतर्फ रहेको खाली ठाउँमा वाटरमार्क वा पानी छाप देखिन्छ, जसमा लालीगुराँसको चित्र रहेको हुन्छ। एनआरबी। नोटको दायाँतर्फ रहेको सेतो भागको बायाँतर्फको रङ्गीन आधा अक्षरलाई उज्यालोतर्फ फर्काएर हेर्दा स्पष्ट देखिन्छ भने नक्कली नोटमा ती अक्षर स्पष्ट देखिँदैन। सुरक्षण धागो। सुरक्षण धागोमा एनआरबी र उक्त एनआरबीको ऐनामा देखिने उल्टो प्रतिबिम्ब रूप क्रमैसँग लहर मिलाएर लेखिएको हुन्छ। नोटलाई उज्यालो प्रकाशतर्फ राखेर हेर्दा अथवा नोटको पछाडिबाट लाइटको माध्यमबाट नोटमा प्रकाश प्रसारण हुँदा नोटको पुरै चौडाइ भागमा सुरक्षण धागो रहेको देखिन्छ। यसका साथै सक्कली नोटमा कारणवश पानी परेमा बिग्रने र नोटको रङ परिवर्तन हुने डर हुन्न भने नक्कली नोट पानीले भिजेमा तुरुन्तै नष्ट हुन्छ। दोस्रो तरिका हो छामेर। नोटलाई छाम्दाखेरि सक्कली नोट खस्रो हुन्छ भने नक्कली नोट चिल्लो हुन्छ। सक्कली नोट नयाँ छ भने नोटमा औँलाले हान्दा आवाज कडा आउँछ भने नक्कली नोटमा कुनै पनि आवाज आउँदैन। सक्कली नोटमा लेखिएको अङ्कमा छाम्यो भने हल्का उठेको हुन्छ भने नक्कली नोटमा लेखिएको अङ्क उठेको हुँदैन। सक्कली नोटमा दृष्टिविहीनहरूको लागि तीनवटा थोप्लो राखिएको हुन्छ। उक्त थोप्लोलाई छाम्दा हल्का उठेको हुन्छ भने नक्कली नोटमा त्यस्तो हुँदैन।
यसरी सामान्यतया दुई तरिकाले सजिलैसँग नक्कली र सक्कली नोट छुट्याउन सकिन्छ। यदि तपाईहरूलाई पनि कुनै नोटमाथि शङ्का लागेमा सर्वप्रथम नोट चिल्लो छ वा खस्रो छ भन्ने यकिन गर्नुहोस्। याद राख्नुहोस्, सक्कली नोट जतिसुकै पुरानो भए तापनि खस्रो हुन्छ। यदि शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा प्रहरीको हटलाइन नम्बर 100मा तुरुन्त खबर गर्नुहोस्। धन्यवाद।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।